दर्शक महानुभावहरू, यो चाहिँ ड्राइभिङ लाइसेन्स छपाउने मेसिन हो र यो चाहिँ सञ्चालनमा आइसकेको छ र जगदीश खरेलज्यूको यो कार्यकालमा यो नयाँ मेसिनहरू जुन यो फेरि भित्रिसकेको छ र अब तपाईँहरूले ड्राइभिङ लाइसेन्सका लागि कुर्नुपर्ने त्यो झन्झट बिहोर्नु पर्ने छैन र यहाँ यसरी रोल हुन्छ, यहीँबाट धेरैको छापिएको छ। हामीले यो गोपनीयताका कारण सबै देखाउन सकेनौँ।
मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। फेरि अब म त
फेरि अब मन्त्रीज्यूले राख्ने झन्डै 50 करोड,
झन्डै 50 करोड, यो झन्डै 50 करोडको मेसिन सहितको सम्पत्ति यहाँ बाहिर थन्केको कति भयो?
झन्डै 2 वर्ष भयो।
2 वर्ष।
50 करोड जति।
अल्पत्र अवस्थामा।
त्यो चाहिँ माथिको त्यो बिल्डिङ नबनिकन
भित्र राख्न सकिया छैन।
दर्शक महानुभावहरू, सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलज्यू यति बेला सुरक्षित मुद्रण केन्द्र पनौती काभ्रे पलाञ्चोकमा आउनुभएको छ र आज लाइसेन्स सम्बन्धी छाप्ने मेसिनको उद्घाटनका लागि उहाँ आइपुग्नु भएको छ र आज उद्घाटन हुँदैछ र मुद्रण सम्बन्धी सम्पूर्ण पैसा छपाई सम्बन्धी पनि यहाँ हुन्छ र यो सञ्चार मन्त्रालयबाट जुन यो सञ्चालनमा आएको यो मुद्रण विकास समितिमा मन्त्रीज्यू आउनु भएको छ, देख्न सक्नुहुनेछ। र
Thank you so much
आज लाइसेन्स छपाईसम्म मेसिनको भव्य रूपमा उद्घाटन हुँदैछ।
mayor साहब। ए ल mayor, thank you so much. ए ल धेरै धेरै धन्यवाद।
परेन यो मन्त्रीज्यूलाई लगाइदिनु है, मन्त्रीज्यूलाई यो लगाइदिनु भनेर मलाई जस्तै।
होइन अब ए ल thank you so much. अब यो त चल्ने भइहाल्यो नि होइन? अब सुरु भयो।
म विनोद नेउपाने, पत्रकार महासङ्घ काभ्रेको अध्यक्ष।
ल ए ल अध्यक्ष, thank you so much. ल जाउँ।
दर्शक महानुभावहरू, सुरक्षित मुद्रण केन्द्रमा छौँ हामी यति बेला काभ्रे पलाञ्चोकमा र सञ्चार मन्त्री जगदीश खरेलज्यूले यहाँ आज अवलोकन साथसाथै उद्घाटन गरिराख्नु भएको छ र 2075-76 सालतिर अब गोकुल बास्कोटाज्यूको 70
बिल्डिङमा जुन हामी इन्स्टल गर्दैछौँ यही दुईटा मेसिन हो।
यही मेसिन
करोड काण्डको
यो के के छाप्छ यो मेसिन?
जुन
अब यो मास प्रिन्टिङको लागि वेब अफसेट प्रेस हो।
भनेको के के छाप्न सक्छ?
त्यो कागजमा आधारित अब नागरिकता भयो, लाल पूर्जा भयो, भिजा स्टिकर, अन्तशुल्क स्टिकर, यी सबै छाप्न सक्छ।
पासपोर्ट पनि छाप्छ, बुकलेट बाहिरको
पासपोर्टका बुकलेट छाप्छ। पोलिकार्बोनेट डेटा पेज चाहिँ अघि हामीले लाइसेन्स जसरी छाप्यौँ त्यो प्रविधिबाट गर्छौँ र बुकलेट चाहिँ यसले छाप्न सक्छ।
भनेको भित्रको उता हुने भयो, बाहिरको त किताब भनौँ न, पासपोर्टको पन्नाहरू यसले छाप्ने भयो।
हो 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 हो।
एउटा यो मेसिनको कति पर्छ अनुमानित?
अनि यो सबै सेटै गरेर अब यो चाहिँ युरोपबाट आएको मेसिन हो, स्पेनिस मेसिन। यो सबै गरेर 49 करोड, झन्डै 50 करोडको मेसिन उपकरण हो।
सबै गरेर भनेको यो दुईटा कि यो सिस्टम?
ए होइन, यो हाई क्यापासिटीको किनेको
दुईवटा कन्टेनर र
हजुर कस्तो कस्तो रे यो पर्खिनुहोस् है त, यो दुईटा मेसिन
चाहिने भन्दा बढी हाई क्यापासिटी। ए
यो दुईवटा मेसिन र हाम्रो यो प्रशासनिक भवन हो, त्यसको तल्लो तल्लामा राखेका छौँ। त्यो सबै सिस्टम, त्यो सबै सिस्टम गरेर टोटल झन्डै 50 करोड,
सिस्टम झन्डै 50 करोड। यो झन्डै 50 करोडको मेसिन सहितको सम्पत्ति यहाँ बाहिर थन्केको कति भयो?
झन्डै 2 वर्ष भयो।
2 वर्ष।
50 करोड जति।
अल्पत्र अवस्थामा।
त्यो चाहिँ माथिको त्यो बिल्डिङ नबनिकन सकिएन।
भित्र राख्न सकिया छैन।
माथिको बिल्डिङ कम्प्लिट गरेर अब भित्र हाल्ने,
ओहो, अब कहिले राख्नुहुन्छ त
त्यो 6 महिनाभित्र, 6 महिनाको टाइम लाग्यो।
तपाईँहरूले मेसिन ल्याएपछि बिल्डिङ बनाउन थाल्नु भएको कि बिल्डिङ पनि त्यही 2 वर्ष 3 वर्षदेखि नै त्यति अलपत्र हो?
होइन,
होइन, यो यस्तो प्यारलली काम सुरु भएको थियो होइन, मेसिन ल्याउने, भवन बनाउने, भवन बनाउने काम रोकियो, मेसिन चाहिँ आयो।
यो भित्रको मेसिन त बिग्रिया छैन नि?
त्यसले गर्दा
कन्टेनरमै छ त्यो।
तपाईँहरूले यो जस्तो चेक गर्नु भएको छ कि मिल्छ कि मिल्दैन कि यो कस्तो छ कस्तो छ भन्ने अवस्था छ? के छ इडी साहब खोइ यहाँ आउनुहोस् त।
अहिलेसम्म चाहिँ यो सप्लायरकै कन्ट्रोलमा छ यो सबै मेसिनहरू।
यो जिम्मा कसको छ हुन्छ? यो केही क्षति भयो यताउता भयो भने
अब होइन, हाम्रो साइटमा आएपछि त अब हाम्रो पनि जिम्मा भयो, तर अहिलेसम्म चाहिँ सप्लायरकै कन्ट्रोलमा छ, ह्यान्डओभर भइसकेको छैन।
ह्यान्डओभर छैन, तर उसले छिटो राख भन्न पनि त पायो नि त, होइन र?
छैन, त्यो त गरिरहेको छ, पत्रचार गरी राखिन्छ।
भनेको 6 महिनाभित्र राखिन्छ। राख्नुहोस् है, राख्नुहोस्।
जब माथि हामी
सचिवज्यू, नगर प्रमुखज्यू, सहसचिवज्यू, त्यस्तै गरेर हाम्रो इडी साहब अनि हाम्रो चाहिँ यातायात व्यवस्था विभागबाट पाल्नुभएका निमित्त महानिर्देशकज्यू, नेपाल पत्रकार महासङ्घ काभ्रेका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित यो केन्द्रसँग सम्बद्ध अन्य विभिन्न सरोकारवाला निकाय र सबै महानुभावहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। आज एकदमै महत्त्वपूर्ण दिन छ। यो महत्त्वपूर्ण दिनमा हामीले यो सुरक्षण मुद्रण केन्द्र जुन पनौती नगरपालिकामा रहेको छ, यो IT पार्कमा करिब करिब खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसरमा धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। यो सुरुवात भएको छ औपचारिक रूपमा र अहिलेसम्म यो प्रक्रियासम्म ल्याउनको लागि 235 रोपनी भन्दा बढी जमिन, त्यसमा विभिन्न पूर्वाधार, त्यसमा विभिन्न मसिनहरू, त्यसमा विभिन्न टेक्नोलोजी इक्विपमेन्टहरू, यी सबै कुराहरू ल्याउनको लागि सकारात्मक पहल गर्नुहुने योभन्दा अगाडिका सबै सरकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जसबाट यसमा सकारात्मक भूमिका भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँसम्म जसरी हामी अगाडि बढिरहेका छौँ, यो एउटा असाध्यै महत्त्वपूर्ण अवसर हो भन्ने पनि हामीले लिएका छौँ। अब सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। र मैले मन्त्रीको रूपमा कार्यभार सम्हाले लगत्तै त्यसको पल्सीपल्ट मलाई हाम्रो सचिव, मन्त्रालयको सचिव राधिका अर्यालले भन्नुभयो, यो चाहिँ सुरु गर्न पाए हुन्थ्यो, यो लामो अवधि भयो, एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो। लौ न मन्त्रीज्यू, यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो। यद्यपि म पत्रकारको रूपमा मलाई सुरक्षण मुद्रण केन्द्रका विवादहरू, केही किस्साहरू, इस्युहरू अवगत नभएको होइन, अवगत थियो, तर उहाँले मलाई यो जरुरी छ भनेर केही सेयर गरिसकेपछि र पछि हाम्रो कार्यकारी निर्देशकले यसको बारेमा ब्रिफ गरेपछि ओहो यो सुरु गर्नुपर्छ भन्ने नै लाग्यो। र यहाँहरूलाई जानकारी गराउँ, हामीले तत्कालै अघि उहाँले भन्नुभयो नियमावली हामीले चाहिँ नीतिगत अप्ठ्यारा रहेछन्, तत्कालै मैले पहिलो क्याबिनेट बैठकमै नियमावली यसलाई पारित गराएँ। त्यस पछाडि गएर स्रोत साधन बजेटको अभाव भन्ने कुराहरू आयो। मैले स्वयं अर्थमन्त्रीसँग कुरा गरेर स्रोत सुनिश्चितताको कुरा, टेन्डर अगाडि बढाउने कुराहरू अगाडि बढ्नुहोस् भनेर अर्थ मन्त्रालयबाट त्यो खालको चाहिँ प्रतिबद्धता लिइयो। जनशक्तिको अभाव, मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरूले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्किएर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ।
अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ, 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ।